रुखको मुनि छेलिएर बसेको रहेछ, यताबाट घुमेर पछाडि नै न्याकेछ यस्तो यस्तोमा, अनि पछारिहालेछ। अनि त्यहाँदेखि पछारेपछि आमा बाउ दिदी दाजु सबै कराउँदा चिच्याउँदा छोड कि छोड, मलाई छोड्दे छोड्दे भनेर तमास गर्दा यो रही भाँडो भएको छ, वरिपरि हेरिसक्नु छैन। अनि त्यहाँदेखि तमास गरेछ। अनि सबै लुगाहरू खोल्दैछ, एउटा भेष मात्रै रहेछ, अब त्यो भेष मात्रै रहेछ। अनि लुगाहरू सबै त्यतै फाल्दैछ, तौलिया पनि फाल्दैछ, सर्ट पनि फाल्दैछ, अनि भनौँ सुरुवाल प्यान्टी सबै नै फाल्दैछ।
हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 मा छौँ र किन पनि छौँ भने गत बिहिबार एकजना 14 वर्षीय बालिकालाई आफ्नो खेतबाट फर्किँदै गरेको क्रममा बाटोमा बाटो छेकेर उनलाई बलात्कार गरिएको छ र हामी घटनास्थलमा छौँ जुन बहिनीलाई बलात्कारको प्रयास भएको थियो र बलात्कार गरिएको थियो। यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ र अब हामी कुराकानी गर्नका लागि जुन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो, जो दुईजना व्यक्तिहरूले देख्नुभएको थियो यो घटनास्थलमा जुन बलात्कारी त्यति बेला भाग्न सफल भएका थिए र उति बेला चाहिँ प्रत्यक्षदर्शी दुईजना व्यक्तिहरू यदि नभएको भए बालिकाको ज्यान पनि जान सक्ने र हामीलाई स्थानीयहरूले जानकारी दिनुभएको थियो। र यो एकदमै यो घनघोर जङ्गल होइन, एकदमै जङ्गलको बिचमा चाहिँ उनलाई एउटा टार्गेट बनाएर उनलाई एकदम योजनाबद्ध तरिकाले उनलाई बलात्कार गरिएको थियो। दर्शकवृन्द, अहिले हामी जो तुलसा बस्नेत हुनुहुन्थ्यो, जुन बलात्कार 14 वर्षको बालिका, उहाँको आमा हुनुहुन्छ। केही कुरा भन्छु मेरो छोरीको लागि, न्यायको लागि केही बोल्छु भनिसकेपछि आज हामीले आमालाई केही कुराहरू गर्न गइरहेका छौँ। आमाको कुराहरू हामी सुन्छौँ, आमाको कुराहरू राख्छौँ। आमालाई नमस्कार, स्वागत छ।
स्वागत। अनि बाँदर रुङ्न पठाएको।
सुरुमा भनिदिनु न आमा, जस्तो बहिनी बिहान कतिखेर गएकी थिइन्?
बिहान हामी 9 बजी चारैजना बाउ छोरी आमा छोरो गएर मुठा बाँधिसकेर आयौँ। अनि लु बाँदरले खान्छ नानी जा भनेर भात खाएर पानी खाजा बोकाएर पठाएको। तल पठाउँदा त्यो शङ्खरको धान तान्छु भनेर उहाँ गएको रहेछ खोलामा। अनि त्यो धान सान छोडेर चाहिँ तल बुइनी भए ठाउँमा आएछ। अनि तिनजना केटाहरू रहेछन्, खड्का साइलाको छोरो पनि रहेछ, जोगिटार खड्काको छोरो पनि रहेछ, त्यो ड्राइभर, तिनजना रहेछन्। अनि त्यहीँ बाटोमा रेला गरेछन्, बसेछन्, फोन गरेछन्, त्यहाँ तमास गरेछन्। अनि जब बेलुका अब यसको कोही छैन, कोही आउने जाने हराए, अब सुनसान भयो भनेपछि ती दुईवटा केटालाई खेदाइदिएछ घर अगाडि, अलिकति अगाडि ती दुईवटा केटालाई खेदाएछ। अनि त्यहाँ एउटा मगर नजिकै थियो, त्यसले भनेछ नानी रात पऱ्यो, खुट्टा पनि त्यस्तो छ, तँ जा, म एकछिन बस्छु, आएछ भने खेदाइदिन्छु भनेछ। अनि ऊ बाटो लाग्यो कि तलबाट ल्याङट्याङ ल्याङट्याङ ओर खोल्टारे बाटोमा आउँदा यो तेर्सो रोटै रोट ऊ चाहिँ टाउकामा सर्ट हालेर गीत गाउँदै यता लाग्यो अरे त्यो बजिया अगाडि अगाडि दुईवटा केटालाई पर डिलबाटै उँभो लगाइदिएछ। अनि अलि ओर खोल्सी तरेर छोरी उँभो लाग्दाखेरि माथि जालीको मासतिर अलि मुनतिर आउँदाखेरि खस्याङ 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 गरेर यता पूर्वपट्टि, लु मलाई त तर्सायो, खुट्टा दुखेर हिँड्न पनि हुँदैन, अब खान्छ होला आज भूतले भन्दै कुद्दै गर्दा ऊ चाहिँ उसलाई छेकेर मार्न जाँदो रहेछ अगाडि कुदेर। अनि माथि गएर ठिक्क ऊ जहाँ खोल्सी छ झुर्पल त्यहाँनिर ऊ पर्खेर बसेछ। ऊ थबक्क पुगी रुखको मुनि छेलिएर बसेको रहेछ, यताबाट घुमेर पछाडि नै न्याकेछ यस्तो यस्तोमा, अनि पछारिहालेछ। अनि त्यहाँदेखि पछारेपछि आमा बाउ दिदी दाजु सबै कराउँदा चिच्याउँदा छोड कि छोड, मलाई छोड्दे छोड्दे भनेर तमास गर्दा यो रही भाँडो भएको छ, वरिपरि हेरिसक्नु छैन। अनि त्यहाँदेखि तमास गरेछ। अनि सबै लुगाहरू खोल्दैछ, एउटा भेष मात्रै रहेछ, अब त्यो भेष मात्रै रहेछ। अनि लुगाहरू सबै त्यतै फाल्दैछ, तौलिया पनि फाल्दैछ, सर्ट पनि फाल्दैछ, अनि भनौँ सुरुवाल प्यान्टी सबै नै फाल्दैछ र अनि तमासै गरेछ त्यहाँनिर। अनि त्यहाँदेखि यो कानको सुन पनि तान्दैछ, कान पनि अलिकति चोट लागिरहेछ यताउति सबै। अनि अन्तिम भएपछि म तँलाई मार्छु भनेर दुईचोटि थिचेछ, 3 खेप 4 खेप थिच्दा त मर्ने नै रहेछ। ठिक्क त्यहाँ एगिन्द्रेहरू आइपुगेछन् पछि पछि, उनीहरू पनि बाँदर रुँगेर अलिक तल छ उनीहरूको खेत। अनि उनीहरू आएर ट्यामीमा पानी तताएर लगेको थियो अरे, घाँटी दुख्थ्यो अरे, बिरामी बिरामी थियो अरे, औषधि खान लगेको अरे। अनि थपक्क बिर्को निकालेर ठ्याङ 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 पार्दैछ क्या त्यो उसको डेक्ची चाहिँ, त्यो चिया पकाउने चाहिँ।
हजुर हजुर।
अनि त्यो चियादानी त्यसरी ठ्याङ ठ्याङ पार्दाखेरि फुत्तै निस्केर छोडेर उता कुदेछ, त्यो चाहिँ पछ्यौँ कुदेछ। अनि त्यहाँबाट उठेर मुख खोली तौलियाले ठ्याम्मै बाँधेको थियो अरे मुख, यताउति सबै छैन नि त तिथरेर।
मुख बाँधेको थियो है।
अनि त्यहाँदेखि यहाँ मुख बाँधेको रहेछ। अनि मुख खोलेर त्यो ठ्याङ ठ्याङ गरेतिर हेर्दा साँझ डाँडामा अलिकति घाम हुँदा तलबाट उँभो आयो कि कति 2-2.5 घन्टा चाहिँ लडाइँ गरेछन् त्यहाँनिर।
अनि त्यहाँदेखि त्यो ठ्याङठ्याङ पारेको त्यता हेर्दाखेरि अङ्कल कि अङ्कल मलाई पर्खिनु, मलाई बचाइदिनु भयो, मलाई पर्खिनु, तँ को होस् तँ को होस् भने अरे। अनि म बस्ने ठुलाइको छोरी मलाई बचाइदिनु भयो, मेरो अङ्कल पर्खिनु भन्दै अनि यसो हेर्दा सिन्दुरेको बुट्टामा सुरुवाल चाहिँ रहेछ अरे। अनि त्यो चाहिँ तानेर भिरिछे। अनि भिरेर अलि एउटा चप्पल रहेछ अरे, अलि माथि बाटैमा सर्ट रहेछ अरे। अनि त्यो सर्ट बोकेर ल्याएर खाटमा फ्यालेर मलाई झन्डै मारो मान्छेले, कोही खोजी गर्दैन, यस्तो डुँडे मान्छे गएको, बाबुआमा नभए जतिकै मलाई भन्छ, कुवा कि कुवा रुन्छ खाटमा बसेर, के भयो कसो भयो भन्दाखेरि एक गेले यसरी समातेर लडाइँ पढाइ पारो, यस्तो यस्तो गरो भने त्यसको सर्ट खाटमा फ्याँक्दाखेरि त्यसको मोबाइल झरो। उसले सर्ट त्यहाँ राखेको रहेछ, त्यसले त्यो सर्टको पत्र मुनि हालेको रहेछ त्यसको मोबाइल देखेर बोकेर लगेको चाहिँ होइन, माथि खाटमा फ्याँक्दाखेरि मोबाइल झरो अगाडि। अनि बजियाको टाउको हो त रहेछ त, यी हेर असती बजिया त्यसको यहीँ रहेछ त्यसको मोबाइल पनि। खड्काको ड्राइभर मरेछ भने बाउ छोरा भात खाँदै थिए, थपक्कै आएर हतार हतार आधी उधी भात खाएर चुठेर हेर्दा मोबाइल पनि त्यसकै। अनि त्यही मोबाइल मात्रै पहिले सामान माथि गयो। अनि उसको सुरुवाल लगाई त्यही भेषमा गई, तौलिया सौलिया कता छ पत्तै भएन। अनि ऊ एकरो रुन थाली, म चाहिँ भात मात्रै पस्किँदै थिएँ। आज जाँतैमा ठुलो मम्मीको घर छ मेरो दिदीको, बेलुका आएर म जान्छु ल मम्मी, साह्रै ठुलो मम्मीको छोरीले बोलाइरहेछ, अलिकति घाम हुँदा आउँछु अनि जाँते जान्छु भनेर थिएँ।
हजुर हजुर
साँझसम्म नआउँदा खोजी त हुन्थ्यो होला भाइ, म उहाँ जान्छु भनेर थिएँ, तलैबाट गइछ खोलै खोला भन्नु पऱ्यो नि त होइन।
हजुर
जस्तो त्यो अपराधी छ नि, अपराधी त्यो नरपिचास त्यो जुन अपराध गर्ने मान्छे, त्यो चाहिँ के अरू बेला नै आइरहन्थ्यो घरमा?
त्यसमा पनि होइन। अब त्यहीँ तलतिर यो धारा छेउको खड्का साइलाको घर मासतिर ऊ गाडी कुदाउने बाटै मेरो घरबाट तेलखेतको ढुङ्गा खोलाको त्यहाँ देख्नु भएन रोडमा, सबै त्यसले ओसारेको, भदौदेखि आएर बसेको त्यो मान्छे यहाँ।
हजुर
उसको बर्दिवासमै कहाँ छ अरे बाउ, तिनवटी जति आमा ल्याएर त्यहाँ थुप्रेको, बाउ पनि कहाँ गतिलो छ र। यो जाँतेको धामी तिमसिनाको ज्वाइँ हो माइलो यसको बाउ।
हजुर हजुर। जुन यो बलात्कारी पनि धेरै बिहे गरेको रहेछ नि त उसले पनि होइन?
धेरै त धेरै, कति ल्या ल्या हामीले देख्दा नै 4 जना त भइसके।
हजुर
अनि यो मेरो छोरीलाई त्यसो गरौँ 5 जना, अरू अरू त कति होला नि होला नि, हामीले देख्यौँ न। अनि तल पुरा मातेको थियो अरे, इटरीबाट लेटाङ गाडी ल्याउँदाखेरि त्यहाँ कहाँ पोहोर 3 जना मान्छे पनि मारो अरे त्यसले, त्यो केटाले। अनि भागेको रहेछ यही अपराधीले, अनि भागेको रहेछ त्यहाँबाट।
यही अपराधीले?
अनि तल जहाँ त भरे सरहरूले उहाँ भेटिहाल्नु भयो नि त, पर्स पनि त्यहीँ रहेछ, त्यसको यो गाडीको लाइसेन्स पनि त्यहीँ रहेछ, फोटो उसको टाँसेको रहेछ, कटुवालको रहेछ त्यो, यो त्यसको के अरे नागरिकता हो कि नागरिकता,
लाइसेन्स
हजुर हजुर
उयो कटुवालको रहेछ नाम चाहिँ, कटुवालको उसमा त्यसले फोटो टाँसेर चलाउँदो रहेछ गाडी। अनि त्यहाँदेखि त्यसो गर्दो रहेछ त्यसले। अनि प्रहरी एकैछिनमा त्यहाँ पर ढकालले माथिल्लो घर पल्लो घर सुनाउँदै ऊ दोकानमा पुगेछ, भात नखाई ऊ पनि सरासर गर, हामी पनि ऊ गएर रुँदै गर्दाखेरि त्यो मोबाइल सोबाइल फ्याँकेर त्यसको अनुसारले लु यस्तो यस्तो घटना भएछ हाम्रो त के गर्ने भनेर म पनि गल्ली गल्ली कुदेको, हेर्नु न यहाँ खुट्टो।
अनि प्रहरी कतिखेर आयो आमा?
अनि उसको बुवा चाहिँ पर दोकानतिर जानुभयो, उसको दाजु चाहिँ यहाँ पक्का यो भात खान आउँछ, ड्राइभर आउँछ यो मालिकको घरमा भनेर एक दुईजना केटा भेला गरेर ऊ चाहिँ कुट्न यहाँ बसेछ तल खड्काको घरमा। त्यो शङ्का पाएछ, उडिगएछ नि, नभए त हामी त्यहीँ भेट्ने रहेछौँ नि त्यसलाई, दाजु पो काल भयो।
हजुर हजुर।
अनि त्यहाँदेखि पर दोकानमा लु यो यस्तो काण्ड यसरी हो भने तुरुन्तै फोन गर भनेर लाउँदाखेरि अनि त्यही निगम दबाई बेच्नेले डिल्लेको छोराले सर यसरी आइदिनु पऱ्यो, यहाँ यस्तो यस्तो भयो भन्नु, अब घर प्रत्येक नम्बर दिएको थियो। अनि त्यही नम्बरबाट फोन गर्दा एकैछिनमा आइहाल्नु भयो नि। मेघनाथ भाइहरू पहिले तल धानखेतीबाट आएर 5-10 मिनट भएको थियो होला बहिनीलाई सोध्दै गरेको, सरहरू आइपुगिहाल्नु भयो
त्यही दिन कि भोलिपल्ट।
त्यही दिन एकैछिनमा।
जस्तो अब स्थानीय सरकार होइन, तपाईँको वडा अध्यक्षमा नि जानुभयो होला, उहाँहरूले के भन्नुभयो?
अनि उहाँ जाँदा त अनि त सही चाहिन्छ अरे, लु भाइ तपाईँको सही चाहिन्छ अरे, अनिलको सबै थोक तपाईँले लिएर बस्नुभएको छ अरे, अलिकति थोरै मेरो यस्तो घटना भयो सहीसम्म गरिदिनु न भन्दाखेरि ऊ निस्किँदै निस्केन।
को वडा अध्यक्ष हो?
जसलाई फोन दिन्छौ ए उसको चन्द्रे धमाल हो नाम चाहिँ।
नाम चाहिँ के हो उहाँको?
अनि म गर्दै गर्दिनँ, जसलाई भोट दिएको छ अहिले पार्टी चाहियो, कसलाई भोट दिएको छ दिने बेलामा त्यसैको सही गर्नु लानु, म जाँदै जान्न भनेर कुर्सीमा बस्यो, फ्यान खोलेर बसेको थियो अरे। अनि सरहरूलाई अब त्यहाँबाट निमट नामट पारेर निकाल्न नमिल्ने, हामीलाई बडो अप्ठ्यारो पऱ्यो, नभए यस सालेलाई भन्दै सरहरूले पनि कराउनु भयो, के चाहिँ गर्दो रहेछ मान्छे भनेर हेर्दा मजा फ्यान खोलेर कुर्सीमा बसिरहेको थियो अरे। अनि त्यहाँदेखि त्यहाँ बसिरहेको थियो अरे, त्यो चाहिँ गर्दैन, सही गर्दैन। अनि यो जोगीटारको हरि कार्कीले चाहिँ लु सही नै सही, हामीले यति 5 जना पञ्च राखौँ लैजाउँ भनेर त्यहाँ उदी 5 जना जुन ती 2 जना देख्ने काका भतिजले देखे ती दुईटा, अनि त्यहाँदेखि त्यहाँ अरू दुईटा चारजना, अनि यता केटीको बाउ पाँचजनाको यो बनाएर अनि लिएर गएका नि तल भोलिपल्ट बिहान गर्दैन त भाइ, सही बन्दै गर्दैन। अनि मेघनाथ भाइले भने पख त साले यतिको रहेछस्, काटेर मान्छे चाख्न नहुने, बेउरा आजै चाख्यो, यसलाई चुटेर ननिकाली भएको छैन, पख तेरो दिन आउँछ भाइ भन्दै थियो त्यो पनि, त्यो मेघनाथ भाइ पनि।
ए जस्तो आमा अब बहिनीले मोबाइल चाहिँ बोक्थिन् कि बोक्दैन थिइन्?
अहँ बोक्दिनँ थियो, दिएकै थिएन भाइ, हामीले पढाइमा बिग्रिन्छन् केटाकेटी भनेर नि। एउटा दाजुको भित्र सिम केही नभएको चाहिँ एउटा दाजुको चाहिँ यसो फिल्म हेर्ने ओर्ने ट्याक्रो बोक्ছি, त्यो पनि अस्ति टाढाबाट झरेछ र बिग्रियो, त्यहाँ घरमै छ, बोकेकी थिइनँ, अझै पनि बोकेकै छैन।
कतिमा पढ्दै थिइन् नानी? कतिमा पढ्दैछिन् अहिले?
दाजुले आठमा पढ्दैछ। अहिलेको साल त पढाइ पनि यस्तो भयो भाइ, र पनि हप्तामा दुईचोटि लाग्छ, जाँदैछन्।
कति वर्ष पुग्नु भएको थियो?
ऊ 14 वर्ष मात्रै, अस्ति पुसदेखि, अब पुसमा पुरा 14 पुगेर 15 लाग्छ।
जस्तो नि अब आमा होइन, अब हामी पनि एकदम दुःखमा छौँ होइन, यस्तो खालको घटना घट्नु हुँदैन थियो, यद्यपि घट्यो।
हो त।
जस्तो अब कस्तो खालको सजाय होइन, जुन त्यो नरपिशाच त्यो अपराधी छ नि, कस्तो खालको न्याय तपाईँले कुन खालको न्याय पाउँदा चाहिँ तपाईँ को मनलाई शान्त मिल्थ्यो होला?
त्यसलाई त यहाँ पाखा गाउँ भित्ताकाले चाहिँ समाएर एकैचोटि सरहरूले खोजेर भेटाउनु भयो। पाखा भित्ताकाले बोलाएर चाहिँ पक्रेर चाहिँ लु यहाँ पक्रियो अरे भनेर हेर्न जाँदा त सिधै भाइ मलाई कसैले रोक्ने थिएनन्, मेरो बल जतन म बल गर्ने थिएँ मेरो छोरीको लागि, त्यसको नाक चाहिँ काटेर म कुकुरलाई दिन्थेँ नै दिन्थेँ लु साँच्चै, त्यतिसम्म भयो। त्यहाँ गएर हेर्दा त उठेर घरमा आउनु नसकेको छोराले उचालेर पछारेर तान्दै घिस्याउँदै ल्याएको मलाई त्यो ठाउँ हेर्दाखेरि। कति दुःखले हुर्काएको गरिबको छोराछोरी जहाँ जति माया हुँदैन हामीलाई। असती बजिया त्यसो गर्ने थियो भने त्यस्तै बुढी भएठाउँ जानु अथवा यता पनि जताततै बुढी नै बुढी छन् अरे भन्छन्, त्यस्तो अपराध गर्नुहुन्छ त चेलीबेटीलाई।
हजुर हजुर।
है तुलासा मलाई सानो बाउ भन्, तेरो आमा बुढाथोकीको छोरी अरे, मैले पनि बुढाथोकीकै छोरी ल्याएको छु, मलाई सानो बाउ भन् भोलिदेखि, नभए तँलाई पड्काइदिन्छु भन्दै हिँड्थ्यो।
अरू बेला पनि
बाटोमा है?
बाटोमा गाडी ल्याएर बिसाउँथ्यो। दोकान त त्यहीँ मेरो घर मास्तिर छ नि त बुढाथोकीको, आउँथ्यो नि भाइहरू सबै, मेरा छोराहरू सबै उसका यत्तिकै साथी, खोल्टार पढ्दा सँगै पढेका।
घरमा पनि आउँथ्यो होइन त्यो?
अलिक दिन त यो टेकबहादुर मामाको माथि कोठेबारीमा घर बनाएर नि बस्यो नि हौ, एउटा झुप्रो बनाएर बजिया।
हजुर हजुर।
त्यहाँ यिनीहरूकै ड्राइभर हो।
जस्तो अब अहिले प्रहरीले होइन, प्रहरीको नियन्त्रणमा छ त्यो व्यक्ति होइन, उहाँलाई अब सजाय, त्यो व्यक्तिलाई सजाय त हुन्छ यद्यपि होइन, कस्तो खालको सजाय चाहिँ पाए तपाईँको मनलाई शान्त हुन्थ्यो भन्ने के
हुन्छ। त्यसलाई भेट्दा झन् खुसी भएँ, नभेट्दाखेरि कहाँ कतिको आगो बलिरहेको थियो, रात दिन भोक तिर्खा मैले केही चाल पाइनँ मेरो छोरीको लागि। भेटेँ त्यहाँ थानको लाएँ, त्यो एकदम राम्रो लागिरहेछ मलाई। अब त्यसलाई चाहिँ जन्म कैल भरिसके होस्, ननिस्कियोस् भाइ त्यहाँबाट, त्यो बजिया त्यहीँ कुहियोस्।
हजुर।
निस्क्यो भने अरूको छोरीचेली पनि होइन
अनि अघि अन्त अनि अघि परबाट जय सर पनि आउनुभएको थियो माविनी जहाँ चाहिँ अहिले त उहाँ हुनुहुन्छ कता बिर्तामोड होइन झापातिर कता छु भन्नुहुन्थ्यो, संसार खाएर फर्केर आउनुभएको।
जय सर उहाँ जाँते पढाउनु हुने है, मलाई पनि पढाउनु भएको थियो।
म हो त।
हजुर।
अनि ऊ चाहिँ मेरो सानीमाको छोरो, म माइलीको छोरी, ऊ साइलीको छोरो। सधैँ तिहारमा भाइटिका लाउने नै मै हो जय सरलाई। अनि त्यहाँदेखि त्यस्तै उस्तै उसले नि दुःखको कुरा गर्नुभयो, लु कहिले अब एकदम पढाइदिनुपर्छ, सबैले हेर्छन् उसलाई, सरहरूले पनि सबैले हेर्छन्, किताब कापीको दुःख हुँदैन, यताउता सहयोग सबैको हुन्छ, पढाइदिनु। म झुन्डेर मर्छु, अब कसरी अनुहार देखाउनु, गाउँमा म कसरी हिँड्नु भन्छ, रोको रोइ रोको रोइ मर्न पो आँट्यो हौ, रोएरै पो मर्न आँट्यो त भाइ, के गर्नु।
रोइरहेको छैन है?
अनि उहाँ पर अहिले उसको जुन मितिनीको आमालाई बोलायौँ जाँतेबाट, एउटा महिला उपट्टि चाहिन्छ भने अरे विराटनगरमा अस्ति पनि, अनि आज चाहिँ लिएर जाओस् भनेर उहाँको बहिनीलाई बोलाएर अनि साथ लाएर पठाएको छ आज बाउसँग। उर्लाबारीमा ए मङ्गलबारीमा पनि बस्नेत प्रकाश बस्नेत छ। यहाँबाट तल गयो, तलबाट उसलाई ऊ स्वयं बडाउको छोरा हो, उसलाई लिएर उर्लाबारी जानुभयो। उहाँ विराटनगरबाट यहाँ घरमा फोन आएर फेरि हामीले उर्लाबारी फोन गर्दाखेरि यहाँको लन्तन यसो उसो सकियो, अब घुर्न आँटेका भन्नुभयो, लु यता नघुर्नु अरे विराटनगर जानु अरे, एकदम छिटो जानु अरे भनेर छोराले यहाँबाट फोन गरिदियो। 11 बजेको थियो भाइ त्यति बेला। अनि जानुभयो, विराटनगर जानुभयो होला, आउनु भएकै छैन यता।
ए के को लागि जानुभएको अहिले चाहिँ?
उहाँ यो अस्तिको रिपोर्ट निस्केको थिएन अरे नि त भाइ, अनि फेरि खुन चेक गर्ने अरे आज।
ए डिएनए टेस्ट गर्ने अरे?
अनि पठाइदिएको, यहाँबाट फोन गरिदिउँ, उनीहरू गइसके तलैबाट उतै उतै।
ए ठिकै छ आमा होइन, आफ्नो जानकारीहरू दिनुभयो होइन। फेरि पनि हामी आउँछौँ, यो केसलाई हामी पनि फलोअप गर्छौँ होइन। सकेसम्म हामी तपाईँलाई न्याय दिने पक्षमा नै छौँ भन्न चाहन्छु।
हुन्छ।